साउनको 27 गते सूर्यग्रहण नेपालबाट देखिँदैन। नेपालमा बस्ने व्यक्तिहरूले चाहिँ सूर्यग्रहण बार्नु पर्दैन। हजुर, 2083 साल साउनको 27 गते तदनुसार 2026 अगस्त 12 तारिक बुधबारको दिन लाग्ने सूर्यग्रहण चाहिँ नेपालबाट देखिँदैन। त्यस कारणले गर्दाखेरि हजुरहरूले सुतक पनि बार्नु पर्दैन, ग्रहण पनि बार्नु पर्दैन, हल्लाको पछाडि नलाग्नु होला। ग्रहण चाहिँ देखिए मात्रै बार्नु पर्छ। Nepal, Bharat, Sri Lanka, Bhutan, Bangladesh, Australia, Saudi, Israel, चीन, दुबई, एसियाका देशहरू, कतारमा हजुर हुनुहुन्छ भने यो देशहरूमा तपाईँ बस्नुहुन्छ भने चाहिँ हजुरले सूर्यग्रहणको सुतक पनि बार्नु पर्दैन, सूर्यग्रहण पनि त्यहाँ देखिँदैन। कहाँ देखिन्छ त सूर्यग्रहण? यो भिडियो चाहिँ हजुरलाई स्पष्ट पार्नको लागि हो। विभिन्न भिडियोहरू देख्नुभयो होला जसमा चाहिँ सूर्यग्रहण लाग्दैछ, एकदमै भयङ्कर सूर्यग्रहण हो भनेको हजुरहरूले सुन्नुभयो होला। त्यही भएर चाहिँ हजुरलाई स्पष्ट पार्नको लागि यो भिडियो बनाएको हो। त्यही भएर नेपाल, भारत, चीन लगायतका जो मैले देशहरू भर्खर हजुरलाई भने त्यो देशमा हजुर हुनुहुन्छ भने त्यो देशमा चाहिँ सूर्यग्रहण देखिन्न, हजुरहरूले बार्नु पनि पर्दैन। नेपालीहरू विदेशमा पनि हुनुहुन्छ, कुन देशमा चाहिँ बार्नुपर्छ त? युरोपका सम्पूर्ण देशहरूमा हजुर हुनुहुन्छ भने चाहिँ बार्नुपर्छ। आइसल्यान्ड, ग्रिनल्यान्ड, स्पेन, उत्तरी रुस, उत्तर एटलान्टिक क्षेत्रमा, फ्रान्स, पोर्चुगल, उत्तर पश्चिमी अमेरिका, इटली, लन्डन, क्यानाडा, अफ्रिकी देशहरूमा चाहिँ बार्नुपर्छ। त्यहाँबाट चाहिँ सूर्यग्रहण देखिन्छ। यो मैले भर्खर भनेको देशहरूमा चाहिँ सूर्यग्रहण देखिन्छ। यहाँ बस्नुहुन्छ हजुरहरू भने चाहिँ बार्नुपर्छ। जस्तै तपाईँ मैले भनेको देशहरूमा हुनुहुन्छ भने कति बजे सूर्यग्रहण लाग्दैछ त? नेपाली समय अनुसार राति 9 बजेर 19 मिनटबाट रातिको 1 बजेर 42 मिनटसम्म सूर्यग्रहण लाग्नेछ। सूर्यग्रहण लाग्ने देशहरूमा हजुर हुनुहुन्छ भने 12 घण्टा पहिलेबाट नै सुतक बार्नुपर्छ। सुतक चाहिँ बालक, वृद्ध र आतुरलाई छोडेर अरू सबैले बार्नुपर्छ। जुन देशमा सूर्यग्रहण लाग्दैछ त्यहाँको व्यक्तिहरूले मात्रै बार्नु होला। नेपाल, भारत लगायतका देशहरूको व्यक्तिहरूले नबार्नु होला। सुतकमा के गर्नु हुँदैन त भन्दा सुत्न हुँदैन, सूर्यग्रहण प्रत्यक्ष रूपमा नहेर्नु होला, बाहिर ननिस्किनु होला, लघुशङ्का दीर्घशङ्का होइन दिशा पिसाब नगर्नु होला, भोजन नगर्नु होला, विशेष गरेर सूर्यग्रहण लागेको बेलामा त नगर्नु होला, ब्रह्मचर्यको चाहिँ पालन गर्नु होला, सुतकबाट नै श्रृङ्गार नगर्नु होला, जानवरलाई बन्धकमा राख्नु हुँदैन, माछा मासु नखानु होला, काटमारका काम नगर्नु होला, मन्दिरमा पर्दा लगाउनु, गर्भवती महिला चाहिँ बाहिर घरबाट बाहिर ननिक्लिनु, गर्भवती महिलाले पेट नगनाउनु होला, भोजनमा तुलसी कुश राख्नु होला, हतियार नचलाउनु, सूर्यग्रहण सकिएपछि जनै परिवर्तन गर्नु, सूर्यग्रहण लाग्नुभन्दा पहिले पनि स्नान गर्नु, सूर्यग्रहण सकिएपछि पनि स्नान गर्नु, भगवानको मन्त्रको जाप गर्नु, सूर्यको मन्त्रको जाप गर्नु, ओम सूर्याय नमः भन्दै जाप गर्न सक्नुहुन्छ, गुरुले दिएको मन्त्रको जाप गर्नु, कुनै मन्त्र सिद्ध गर्नु छ भने त्यो मन्त्रको जाप गर्न सक्नुहुन्छ, तान्त्रिकहरूले तन्त्र विद्याहरू सिद्ध गर्नु छ भने गर्न सक्नुहुन्छ, कुनै पनि शुभ कार्यहरू नगर्नु, ग्रहण सकिएपछि दान दक्षिणा इत्यादि गर्नु, कन्यालाई टीका लगाइदिन सक्नुहुन्छ। अब यो सूर्यग्रहणले चाहिँ कुन कुन राशिहरूलाई राम्रो छ त? जस्तै हजुर चाहिँ सूर्यग्रहण नलाग्ने देशमा हुनुहुन्छ भने चाहिँ यो राशिहरूमा पनि सकारात्मक प्रभाव पनि पर्दैन, नकारात्मक प्रभाव पनि पर्दैन। जुन देशबाट यो ग्रहण देखिन्छ, मैले देशहरूको नाम भनिदिइसकेको छु, त्यहाँ बस्ने व्यक्तिहरूको लागि चाहिँ यो राशिमा प्रभाव पर्छ। मेष राशिको लागि व्यथा भनेको छ, राम्रो छैन। मिथुन राशिको लागि क्षति, हानि नोक्सानी हुन सक्छ। कर्कट राशिको लागि घात भनेको छ, कसैबाट धोका पाउन सक्नुहुन्छ। सिंह राशिको लागि व्यय भनेको छ, खर्च बढी हुन सक्छ। वृश्चिक राशिको लागि माननाश भनेको छ। धनु राशिको लागि कष्ट भनेको छ। मकर राशिको लागि स्त्री पीडा भनेको छ, स्त्रीबाट जोगिन पर्ने हुन्छ। मीन राशिको लागि चिन्ता भनेको छ, तनाव इत्यादि बढ्न सक्छ। कुन चार राशिलाई अत्यन्तै शुभ छ त भन्दा वृष राशिलाई श्री प्राप्ति भनेको छ, मान सम्मान इत्यादिको, धन इत्यादिको प्राप्ति हुन सक्छ। कन्या राशिको लागि लाभ भनेको छ, चारोतर्फबाट लाभै लाभ हुन्छ। तुला राशिको लागि सुख भनेको छ, तपाईँलाई चाहिँ चारोतर्फबाट सुख प्राप्त हुन सक्छ। कुम्भ राशिको लागि चाहिँ सक्षम भनेको छ। यो जो ग्रहणको फल हो यो चाहिँ 6 महिनाभित्र प्राप्त हुन्छ। 6 महिनासम्म ग्रहणको पूर्ण रूपमा असर रहन्छ। सूर्यग्रहण औँसी तिथिमा लाग्छ भने चन्द्रग्रहण चाहिँ पूर्णिमा तिथिमा लाग्छ। सूर्यग्रहणको वैज्ञानिक कारण चाहिँ सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आउँदा सूर्यको प्रकाश पृथ्वीमा आउँदैन, त्यो अवस्थालाई चाहिँ हामीले सूर्यग्रहण भनिन्छ। चन्द्रग्रहण चाहिँ सूर्य र चन्द्रको बीचमा पृथ्वी आउँदा सूर्यबाट आउने प्रकाश चन्द्रमामा आउन्न, चन्द्रमा कालो देखिन्छ, त्यो अवस्थालाई चाहिँ हामीले चन्द्रग्रहण भनिन्छ। आज मैले जो यो भिडियो बनाएको छु यो चाहिँ स्पष्टीकरणको लागि मात्र थियो र जुन देशबाट चाहिँ ग्रहण देखिन्छ त्यो देशको व्यक्तिहरूको लागि पनि यो भिडियो अत्यन्तै लाभकारी हुन सक्छ। नेपाल, भारत, चीन, बङ्गलादेश लगायतका जो देशहरूमा मैले ग्रहण देखिन्न भने त्यहाँ बस्ने व्यक्तिहरूले चाहिँ ग्रहण बार्नु पर्दैन, त्यहाँबाट चाहिँ ग्रहण पनि देखिन्न। भ्रममा नपर्नु होला, कसैले डराउनु दियो भनेर नडराउनु होला। आजको भिडियो चाहिँ यति नै। हजुरहरूसँग पुनः नयाँ भिडियोको साथमा जोडिनेछु। हाम्रो भिडियो जानकारीमूलक लागेको छ भने एउटा सेयर चाहिँ अवश्य गर्नुहोला। हाम्रो भिडियो कस्तो लाग्यो र हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य भन्नुहोला। धन्यवाद।